व्यक्तित्वहरू, समय कम छ, हामीले समय धेरै लिइसक्यौँ। हामीले योभन्दा पहिला धेरै कुराहरू सुन्यौँ। म पछाडि बसेर सुनिरहेको थिएँ। पछाडि बस्दाखेरि सुन्न नसकेर मैले कान बन्द गरेँ। रिपोर्टर्स क्लबमा भएका कुराहरू मैले सुन्न नसकेर, एउटा यो देशको नागरिकले सुन्न नसकेर कान बन्द गर्नु पर्यो। यो यहाँ मात्र होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सिंहदरबारमा जानुहोस्, प्रदेशमा जानुहोस्, स्थानीय तहमा जानुहोस्, धेरैजसो ठाउँमा यस्तै यस्तै आरोप प्रत्यारोप, यस्तै यस्तै कुरा हुन्छ र हामी सोझा नेपाली नागरिकहरू कान सुनेर कान थुनेर बस्न बाध्य भएका छौँ। र अब म के अनुरोध गर्न चाहन्छु भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो देशमा परिवर्तनको आवश्यकता छ। 32 वर्ष 33 वर्ष हामीले टेस्ट गरिसक्यौँ। टेस्ट गर्दाखेरि फेल भएका मान्छेहरू आरोप प्रत्यारोप लगाएर तपाईँ हाम्रो सामुन्ने हामीलाई बेकुफ बनाउन खोजिरहनु भएको छ। नेपाली नागरिक सधैँको लागि बेकुफ हुँदैनन्। 32 वर्ष बेकुफ भए, अब आगामी दिनहरूमा नेपाली नागरिकहरू बेकुफ हुँदैनन्। अब नेपाली नागरिकले सही के हो गलत के हो त्यो छुट्याउनेछन्। त्यसैले हामी एउटा चाहिँ यो देशमा परिवर्तन चाहने 2 करोड 92 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब निर्णय गर्ने बेला आएको छ। हामीले कसैले आरोप प्रत्यारोप लगाउने बेला छैन। अब निर्णय मङ्सिर 4 गते हामीले निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय गर्नको लागि हामीले यो श्रावण 28 गते 2:30 बजे हाम्रो सभागृहमा सबैलाई आह्वान गरेका छौँ। आउनुहोस्, यदि तपाईँ साँच्चीकै चेन्ज चाहनुहुन्छ भने, यो राष्ट्रमा सुशासन कायम गर्न चाहनुहुन्छ, यो देशका कुशासनमा व्याप्त एडिक्टेडहरूलाई विस्थापित गर्न चाहनुहुन्छ भने आउनुहोस्, एक ठाउँमा जम्मा हौँ र एउटा चुनाव चिन्हमा लडौँ। एउटै चुनाव चिन्हमा यदि हामी लड्न सकेनौँ भने तपाईँ हामीलाई सबैले धिक्कार्नेछन्, तपाईँ हामीलाई सराप्नेछन्, नयाँ पुस्ताहरूले हामीलाई धिक्कार्नेछन्। त्यसकारणले म धेरै समय लिन्न। यही श्रावण 28 गते सभागृहमा 2:30 बजे एउटा स्वतन्त्र राजनीतिक शक्ति नेपालको एउटै चुनाव चिन्हमा देशव्यापी 165 ठाउँमा, त्यसपछि प्रदेशका सबै ठाउँहरूमा एउटै चुनाव चिन्हमा लड्ने प्रतिज्ञा गरौँ, प्रण गरौँ र त्याग गरौँ।